डिभिडेन्ड बोनस ट्युटोरियलको तेस्रो पार्टमा यहाँहरूलाई स्वागत छ। र यो सिरिज अन्तर्गत मैले योभन्दा अगाडि दुईवटा भिडियो बनाइसकेको छु। एउटा सुरुमा बेसिक, यो डिभिडेन्ड बोनस भनेको के हो, क्यास डिभिडेन्ड र बोनस डिभिडेन्डमा के फरक छ, यो कसरी दिन्छ कम्पनीले अनि हामीले लिन के के गर्नुपर्छ, ती कुराहरूको बारेमा फर्स्ट भिडियो। अनि दोस्रो भिडियो मैले बोनस क्यापासिटी कसरी नाप्ने भनेर यहाँहरूलाई उदाहरणसहित तपाईँहरूलाई मैले दोस्रो भिडियो बनाएँ। यो तेस्रो भिडियो हो डिभिडेन्ड बोनसको। यसमा चाहिँ हामी उच्च डिभिडेन्ड हिस्ट्री भएका कम्पनीहरू विगतको इतिहासमा के कस्ता रहेका छन् सेक्टर वाइज हेर्नेछौँ। सबै सेक्टरमा हामी आँखा लाउनेछौँ। अनि आगामी भिडियोहरू चाहिँ यो अहिलेसम्मको रिपोर्ट अनुसार यो अहिले 77-78 को थर्ड क्वार्टर चलिराखेको छ। यो रिपोर्ट अनुसार धेरै डिभिडेन्ड क्षमता कसको छ भनेर हुनेछ। अनि त्यसपछिको एउटा अरू कुनै विषयमा हुनेछ। र मेरो विचारमा यो भिडियो सिरिजमा लगभग 5वटा जति भिडियो बन्छ होला। त्यो अगाडिको भिडियोहरूको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु र आई बटनमा पनि छ, माथि हेर्नुहोला। मैले योभन्दा अगाडि यहाँहरूलाई भनेको थिएँ नि, हुन त कम्पनीको डिभिडेन्ड नितान्त यो चालु, जस्तो हामी चालु आर्थिक वर्षको डिभिडेन्डलाई टार्गेट गरेर हामी सिकिराखेका छौँ भनेपछि हामीले हेर्नुपर्ने रिपोर्ट भनेको चाहिँ अब असारपछि प्रकाशित हुने एनुअल रिपोर्टमा हो। तर हामीले हिस्ट्रीमा पनि हेर्नुपर्ने हुन्छ। यो एउटा कल्चरसँग पनि जोडिएको कुरा हो कि कसले बढी दिन्छ र कसले दिँदैन भन्ने कुरा। हिस्ट्रीमा जसले राम्रो दिइराखेका छन् तिनीहरूले अहिले राम्रै दिन्छन् भन्ने एउटा अपेक्षा गर्न सकिन्छ। हुन त हिस्ट्रीकै आधारमा हामीले किन्ने त होइन, हालसालको रिपोर्टमा त्यसको पर्फर्मेन्स के छ भन्ने कुरा पनि हो। तैपनि कमाएपछि बाँड्ने भन्ने कुरा चाहिँ एउटा संस्कारसँग पनि जोडिएको कुरा हो। मैले यसको बारेमा पर्याप्त रूपमा सेकेन्ड एपिसोडमा बताएको छु, हेर्नुहोला। र आज हामी नितान्त हिस्ट्री मात्रै हेर्नेछौँ र चालु यो जुन 76-77 को कसले के कसरी बाँडे त्यो पनि हामी हेर्नेछौँ। विशेष गरी आजको भिडियोमा चाहिँ मैले विगत 3 वर्षदेखिको एभरेजमा कसले राम्रो दिएका छन् त्यो निहाल्नेछौँ। यहाँहरूलाई मैले मेरो एक्सेल सिटमा ल्याइसकेको छु। अब हामी पहिला सुरुमा कमर्सियल ब्याङ्कबाटै सुरु गरौँ। कमर्सियल ब्याङ्कहरूको चाहिँ एउटा विशेषता के हो भने यिनीहरूले हात खाली कहिल्यै बनाउँदैनन्। यस अरू सेक्टरमा दिने नदिनेहरू धेरै, नदिनेहरू पनि धेरै छन् होइन, तर कमर्सियल ब्याङ्कहरूमा एकदम वित्तीय अनुशासन हुने, एकदम रिपोर्टहरू पनि समयमै सार्वजनिक हुने, अनि त्यसपछि जे जति हुन्छ त्यो ट्रान्सप्यारेन्ट ढङ्गले बाँड्ने एउटा पद्धति भएको हुनाले डिभिडेन्डको लागि कमर्सियल ब्याङ्कहरूको सम्भावना, कमर्सियल ब्याङ्कहरूले दिने डिभिडेन्ड राम्रो हुन्छ। अब यहाँ मैले 26-27वटै 26वटा मैले ल्याएको छु। हुन त 27वटा हो कमर्सियल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ नेप्सेमा सूचीकृत छैन। अब यिनीहरूको मैले विगत 3 वर्षदेखिको यो एभरेज बोनस कति दिएका छन् भन्ने कुरा छ। त्यसमा म फिल्टर गरेर ग्रेटर देन मैले 18% भन्दा बढी दिएका कम्पनीहरूको लिस्ट यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। मैले क्राइटेरियाको रूपमा 18 राखेँ। 18 गर्दाखेरि जम्मा कतिवटा ब्याङ्क आए? 9वटा ब्याङ्कको लिस्ट यहाँ आयो। 18% भन्दा यदि बढी डिभिडेन्ड दिन्छन् भने तिनीहरूको लिस्ट मैले यहाँ निकाल्न खोज्दा 9वटा ब्याङ्कहरू आए। त्यसमा सबैभन्दा धेरै राम्रो भनेको चाहिँ कसको देखियो भन्दा लार्जेस्ट टु स्मलेस्ट सर्च गरौँ, नबिल नै अगाडि देखियो र 3 वर्षको एभरेज भनेको 34 छ। त्यसपछिको सबैभन्दा राम्रो एनएमबी देखिन्छ, 3 वर्षको एभरेज उसको 27% रहेको छ। त्यसपछि एनआइबी देखिन्छ, 25% देखिन्छ 3 वर्षको एभरेज। त्यसपछि ADBL, NBL, bank of Kathmandu, HBL अनि ग्लोबल आइएमई अनि एभरेस्ट ब्याङ्क यिनीहरूको पनि राम्रो देखिन्छ। र डिभिडेन्ड ग्रोथ गर्दै गरेको यिनीहरूमध्ये पनि डिभिडेन्ड ग्रोथलाई राम्रोसँग अगाडि बढाइराखेको चाहिँ तपाईँको जस्तै एनएमबी ब्याङ्कले सबैभन्दा धेरै ग्रोथ गरेको देखिन्छ डिभिडेन्ड हिस्ट्रीमा, अनि ब्याङ्क अफ काठमाडौँले 16% ग्रोथ गरेको देखिन्छ, अनि एनबिएलले 0.71% ग्रोथ गरेको देखिन्छ, अनि एनबिएलले प्राय कन्स्ट्यान्ट तरिकाले दिइराखेको देखिन्छ हैन। यसरी ग्रोथको हिसाबले पनि एनएमबी, बिओकेएल चाहिँ राम्रो देखिन्छ। यो थियो कमर्सियल ब्याङ्कहरूको एउटा 3 वर्षदेखिको एभरेजमा सबैभन्दा राम्रो कसको भन्ने हिसाबले हेर्दाखेरिको लिस्ट। अब डेभलपमेन्ट ब्याङ्कतिर जाउँ। डेभलपमेन्ट ब्याङ्कतिर यसमा चाहिँ मैले जसले घोषणा गरेका छन् नि यो वर्ष डिभिडेन्ड, तिनीहरूको मात्रै लिस्ट लिएर आएको छु। घोषणा नगरेको चाहिँ यो लिस्टमा समावेश छैन है, त्यसमा सचेत रहनुहोला। अब 3 वर्षदेखिको एभरेजकै आधारमा फिल्टर गरौँ। अब यसलाई चाहिँ म 15% भन्दा बढी भनेर फिल्टर गर्न चाहन्छु। ग्रेटर देन 15%। 15% गर्दा चाहिँ सिने रेसुङ्गा, माफ गर्नुहोला, साइन रेसुङ्गा यसको 15% रहेको छ एभरेजमा, अनि एमएनबिबिएलको 17% रहेको देखिन्छ, अनि एमडिबीको 17% देखिन्छ, अनि एलबिबिएलको 17% देखि के अरे 15%, 15.6% देखिन्छ, अनि इडिबिएलको चाहिँ 15% देखिन्छ। यो 3 वर्षदेखिको 15% भन्दा बढी माथि दिनेहरूको हिस्ट्री हेर्दाखेरि यसमा लार्जेस्ट टु स्मलेस्ट सर्च गर्दाखेरि हिस्ट्रीमा सबैभन्दा राम्रो एभरेजमा दिने भनेको एमएनबिबिएल, एमडिबी, इडिबिएल अनि एलबिबिएल अनि साइन रेसुङ्गा देखिन्छ। यो चाहिँ इन्डिकेटरले बताएको हो, मैले चाहिँ इन्डिकेटरले जे देखाएको त्यो तपाईँहरू समक्ष प्रस्तुत गरेको मात्रै हो। अब फाइनेन्स सेक्टरतिर जाउँ। फाइनेन्स सेक्टरमा तपाईँले 10% भन्दा बढीको एकचोटि हेरेर फिल्टर गरौँ। ओके, ग्रेटर देन 10%। यो मैले 10%, 12%, 15% चाहिँ किन यसरी राखेँ भन्दा तिनीहरूको एभरेजलाई देखेर मैले चाहिँ यतिभन्दा बढी माथि चाहिँ हामीलाई डिभिडेन्डको आश गर्नै पर्छ हामीले भनेर त्यो र तथ्याङ्क राखेको है। जस्तै अब लघुवित्तको राख्दा हामीले सायद 30% भन्दा बढी राख्छौँ, किनकि उनीहरूको डिभिडेन्ड हिस्ट्री राम्रो छ र राम्रोको बिचमा राम्रै क्राइटेरिया राख्नुपर्छ। अब यसमा फाइनेन्सको चाहिँ मैले 10% मात्रै राखेँ। त्यसो गर्दाखेरि जम्मा 1 2 3 4 5वटा मात्रै आए। एसआइएफसी, एसएफएफआइएल अनि पिएफएल अनि एमएफआइएल, आइसिएफसी देखिए। अब यिनीहरूमध्ये कुनै एक्विजिसनमा जाँदैछ, कुनै मर्ज हुँदैछ भने त्यो चाहिँ सचेत, त्यो पनि सचेत रहनु होला। फाइनेन्समा तपाईँले एभरेजमा राम्रो देख्नुभयो यी 4-5वटा है, एसआइएफसी, एसएफएफआइएल अनि पिएफएल अनि एमएफआइएल अनि आइसिएफसी, यिनीहरूको राम्रो देखियो। अब होटेल एन्ड टुरिज्ममा जम्मा एउटाले मात्रै दियो, अरूले दिन सकेनन्। यिनीहरूको पनि अवस्था अहिले नाजुकै छ होइन, 10% मात्रै दियो टिआरएचले, यसमा फिल्टर गर्नै परेन। एकदम कठिन परिस्थितिमा पनि दिया हो कि यो तारागाउँ होटेलले चाहिँ। अब हाइड्रोको तपाईँले 10% भन्दा बढी नै फिल्टर गरिदिउँ है, फिल्टर 10% भन्दा बढी, ग्रेटर देन 10% है। यसो गर्दाखेरि राधीको देखियो एभरेजमा 15%, यो वर्ष एकदम राम्रो दियो, त्यो भएर पनि यसको एकदम धेरै राम्रो भएको हुनुपर्छ। अनि एनजिपिएलले दिएछ 10%, अनि सिएससिएलको 23% रहेछ, अनि बिपिसिएलको 27% रहेछ। ल, लार्जेस्ट टु स्मलले सर्च गर्दा बुटवल पावर को सबैभन्दा राम्रो हिस्ट्रीमै बोनस हिस्ट्री राम्रो रहेछ 27%, त्यसपछिको चिलिमे, अनि अहिले आएर राधी अनि एनजिपिएलको राम्रो रहेछ 10% भन्दा बढी दिनेहरूको लिस्ट हेर्दा। अब इन्भेस्टमेन्ट सेक्टरमा जम्मा त दुईवटा छ। यो यसमा मैले यो पहेँलोले हाइलाइट गरेको चाहिँ यो बुक क्लोज हुन बाँकी छ। यदि आज मैले भिडियो बनाइराखेँ डेट होइन, यो 2078 साल जेठ महिनाको 23 गते, यो भिडियो बनाइराखेको डेटमा चाहिँ यसको चाहिँ बुक क्लोज हुन बाँकी छ भनेको हो। मैले डेभलपमेन्ट ब्याङ्कमा इडिबिएलको भन्न बिर्सेछु, इडिबिएलको पनि बुक क्लोज हुन बाँकी छ है। अनि सिआइटीको पनि बुक क्लोज हुन बाँकी छ। तपाईँले यसो होइन मलाई यो बोनसले ठिकै लाग्छ भने एकचोटि हेर्नु होला। 17% घोषणा के अरे 25% घोषणा गरेको थियो, के अरे 17% घोषणा गरेको थियो सिआइटीले। अदर सेक्टरमा सिआइटी र एनआरएनले घोषणा गरेका छन्, यसमा पनि फिल्टर गरिराख्नै परेन। सिआइटीको पछिल्लो 3 वर्षको एभरेज भनेको 21 हो र एनआरएनले त अहिले भर्खरै मात्रै बोनस दिन थालेको हो, त्यही भएर यसको त 3% मात्रै दिएको छ। अब लाइफ इन्सुरेन्सहरूले चाहिँ एक वर्ष ग्याप गर्छ, 75-76को चाहिँ यो वर्ष बाँड्यो। अरूले एक वर्ष यो चालु आवकको बाँड्दाखेरि गत आवकको बाँड्दा चाहिँ यो लाइफ इन्सुरेन्सहरूले चाहिँ एक वर्ष अगाडिको बाँड्छ। उनीहरूको त्यो बिजनेस मोडल अनुसार यस्तै हुन्छ। अब 3 वर्ष यसमा पनि धेरै त्यस्तो फिल्टर गर्नुपर्ने जरुरत छैन, यहाँ देख्न सकिन्छ। एसएलआइसिएलको सबैभन्दा राम्रो यो वर्षको 10% देखिन्छ, अनि पिएलआइसीको 15% अनि एनएलआइसिएलको 10% बोनस हिस्ट्री देखिन्छ यो वर्ष बाँडेको है। एभरेज चाहिँ यहाँ डाटा उपलब्ध छैन। एनएलआइसीको 51% अब इतिहासकै सबैभन्दा राम्रो भनौँ होइन, इन्डस्ट्रीमै सबैभन्दा राम्रो दियो। एलआइसिएनको 10% मात्रै देखिन्छ। मार्केट प्राइस अनुसार बोनस चाहिँ त्यति धेरै चाहिँ यो लाइफ इन्सुरेन्सले दिन नसक्या भन्ने मेरो मूल्याङ्कन छ। यहाँहरूको मूल्याङ्कन के छ आफ्नो विचार राख्न सक्नुहुन्छ। अब नन लाइफ इन्सुरेन्सहरूको चाहिँ तपाईँले हेर्नुहुन्छ भने यो एसआइएलको पहिला यो 3 वर्षदेखिको एभरेज नै फिल्टर गरेर हेरौँ। यसको चाहिँ म 15-20% भन्दा बढी एकचोटि फिल्टर गरेर हेर्छु रिजल्ट कस्तो आउँदो रहेछ। ग्रेटर देन 20% एभरेजमा दिए कुन कुनले छ त नन लाइफमा? जम्मा दुईटाले मात्रै 20% भन्दा माथिको एभरेजमा दिया देखियो, एउटा एसआइसी अर्को पिआइसी। यसलाई 20 होइन, यसलाई 15 गरौँ। धेरै न्यारो क्राइटेरिया राख्दा पनि त्यति धेरै रिजल्ट राम्रो आउँदैन। 15% भन्दा बढी दिएको हेरौँ है त। 15 भन्दा बढी दिनेको पनि यति नै, जम्मा दुईटाको धेरै रहेछ। ओके, यसलाई मैले 10 बनाएँ। 10 भन्दा बढी दिनेहरूमा चाहिँ एउटा यो 32 र 36 देखियो, त्योभन्दा बाहेक अरूको चाहिँ एकदम कमजोर देखियो। 10% हिसाबले गर्ने हो भने एसआइसी यसमा लार्जेस्ट हो, यसमा सर्च गरौँ, सरी। ओके, यो पिआइसी र एसआइसीको सबैभन्दा राम्रो देखियो, अनि त्योभन्दा तल चाहिँ एकदमै तल देखियो। एनआइएलको 12.37 अनि एलजिआइएलको 10.67, एसआइएलको चाहिँ 10.42 देखियो है। यो यिनीहरूको पनि बोनस हिस्ट्री चाहिँ त्यस्तो धेरै स्ट्रङ चाहिँ देखिएन। अनि यो एसआइसीको चाहिँ यो वर्ष एकदम कमजोर अनि गत वर्षको एकदम धेरै हाई थियो, त्यो भएर पनि यो एभरेजमा बढी भएको हो। ओके, अब म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा फिल्टर गर्नुपर्ने जरुरत छैन, जम्मा 4वटा कम्पनीले दिए। एभरेजमा युनिलिभरको त अब 523% चाहिँ युनिलिभरको छ। अर्को शिवमको यो वर्ष 24% दियो, एभरेजमा डाटा उपलब्ध छैन। एनएलओको 26.67% एभरेजमा रहेको छ यो गत 3 वर्षको हेर्ने हो भने। नेपाल लुब ओइल, यो कम्पनीको बारेमा जानकारी दिनु पर्यो, धेरै समय रोक्का कारोबार थियो अनि अहिलेका नयाँ आउने साथीहरूलाई चाहिँ यो कम्पनीको बारेमा थाहा छैन भन्नुभएको छ। लुब्रिकेन्ट्सहरू उत्पादन गर्ने कम्पनी हो, इन्डस्ट्रीमा नम्बर 1 नै हो। बोनस हिस्ट्री पनि राम्रो छ, प्राइस पनि सस्तोमा उपलब्ध भयो, पोजिटिभ सर्किट पनि त्यति धेरै हान्या देखिँदैन, त्यो भएर नजर लाउँदै गर्दा हुन्छ। अर्को एसडिएलको पनि 90% छ हिस्ट्रीमा, तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँहरूले विचार गर्नुपर्ने कुरा यो युनिलिभरले क्यास मात्रै दिन्छ, एसडिएलले चाहिँ यो वर्ष 50-50 दिएको थियो तर यसले पनि क्यासै दिन्छ। अर्को एनटिसी छ, त्यसले पनि क्यासै दिन्छ। अब हाम्रो सबैभन्दा इन्डस्ट्री के भन्छ नेप्सेको राजा माइक्रो फाइनेन्सतिर जाउँ होइन। राजा मैले किन भने ट्रेड गर्नलाई पनि त्यतिकै उपयुक्त, लगानी गर्न पनि त्यतिकै उपयुक्त।
बोनस पनि त्यत्तिकै राम्रो पाइने है। अब यसको चाहिँ म फिल्टर गर्न चाहन्छु, ग्रेटर देन कति 3 वर्षको एभरेजमा कतिभन्दा बढी राखौँ भन्दा 30 त राख्नै पर्यो नि, इन्डस्ट्रीको पनि अब यो सेक्टरको पनि इज्जत गर्नै पर्यो होइन। 30 भन्दा बढी एभरेजमा दिने चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा मात्रै आयो। यसलाई पनि लार्जेस्ट टु स्मलेस्ट सर्ट गरौँ। 40% छ फरवार्डको एभरेजमा, अनि छिमेक लघुवित्तको सबैभन्दा राम्रो छ र पी रेसियो सबैभन्दा कम भएको पनि यही हो। त्यही भएर डिभिडेन्ड राम्रो दिने कल्चर भएको, दिन सक्ने र अहिलेको मार्केटमा सबभन्दा सस्तो जस्तो लाग्छ मलाई चाहिँ होइन। डाटाले बोलेअनुसार पी रेसियो कम भएकोमा पर्छ नि त। अर्को एसएलबिएस, अनि त्यसपछि जेएसएलबिबी, अनि स्वावलम्बन, अनि एनयुबिएल, यिनीहरूको चाहिँ सबैभन्दा राम्रो बोनस हिस्ट्री छ। ल अब अझै तपाईँलाई अलिकति डाटा फिल्टर गऱ्यो भने 30 खानुपर्छ भन्ने पनि छैन, 25ले पनि पुग्छ कि पुग्छ भने 25भन्दा बढी फिल्टर गरौँ न त एकचोटि। हामीले 1600, 1700, 2000मा हालेर किन्नुपर्छ, 30% त खास चाहिने हो होइन हामीलाई। अब 25बाट राख्दा चाहिँ तपाईँको सबैभन्दा राम्रोमा मैले भनिहालेँ एनयुबिएलसम्म, त्यसपछिको डिप्रोस पनि राम्रोमा पर्छ, 28 छ, एमएमएफडिबी, एसकेबिबिएल, अनि त्यसपछि एलएलबिएस अनि मेरो माइक्रो फाइनेन्सले पनि राम्रो दिएको रहेछ है त। तपाईँले अब यो चाहिँ नामहरू यसो टिपिराख्नु वा यो स्क्रिन पज गरेर स्क्रिनसट लिइराख्नु है, तपाईँलाई एकदम काम लाग्छ। अब म्युचुअल फन्ड जुन पछिल्लो समय चाहिँ म्युचुअल फन्डको राम्रै ग्रोथ देखिया छ र यिनीहरूले दिने रिटर्नहरूको हिसाबले भन्ने हो भने अब थोरै लगानीमा भनौँ न एउटा राम्रो प्रतिफल दिनेमा पनि पर्छन् यिनीहरू पनि। ग्रेटर देन 10% गर्ने हो भने कति जति म्युचुअल फन्डले यो गरिरहेछन् भन्दा एभरेजमा त आएन, यसलाई क्लियर गरौँ। यो पर्सेन्टमा रहेछ, त्यही भएर यो पर्सेन्टमै राखौँ के अरे, ग्रेटर देन 10% है त। ओके, जम्मा तिनवटा म्युचुअल फन्ड, एउटा CMF1, NIBSF1 अनि NICGF, यिनीहरूको चाहिँ रिटर्न राम्रो देखियो, 15%, 12%, 12% होइन। अब कति त कमर्सियल ब्याङ्कले त यति रिटर्न दिन सक्दैन भनेपछि यिनीहरूले त दिएछ धन्न। ओके, यो थियो म्युचुअल फन्डको कुरा। अब अदर सेक्टरको एनटिसीको कुरा गरौँ, उसले दिने 40 हो, 40 दिइरहेछ। अब यस अनि ट्रेडिङ समूहको अर्को छ यो एसटिसी, यसले दियो तपाईँको पछिल्लो 3 वर्षको एभरेज भनेको 31% छ है। यसरी हामीले सबै सेक्टरको राम्रो राम्रो कम दिनेहरूको चाहिँ हामीले लिस्ट हेऱ्यौँ है। अब तपाईँले यसमा मैले जति जति फिल्टर गरेर देखेँ त्यो एउटा स्क्रिनमा ठ्याक्क अटाएको छ, त्यसलाई स्क्रिनसट गरेर तपाईँले आँखा लाउन सक्नुहुन्छ, मार्किङ गर्न सक्नुहुन्छ कि यिनीहरूको हिस्ट्री राम्रो रहेछ। अब तपाईँले जति यो हिस्ट्रीमा राम्रो देखियो नि, अब हामी अर्को भिडियोमा त सबैको प्रोजेक्सन गर्छौँ कि फोर्थ क्वार्टरको रिपोर्ट आइसकेपछि यसले यति दिन सक्छ भनेर होइन। त्यो भिडियो पछि अझै तपाईँलाई एउटा क्रस चेक गरेर ल यसले चाहिँ दिन्छ भनेर एउटा मनले भन्न सक्नुहुन्छ। अरू बाँकी कुरा त मैले भनिहालेँ, दिन सक्ने क्षमता छ, दिएका छन् भन्दैमा दिन्छ भन्ने ग्यारेन्टी गरेर चाहिँ भन्न सकिँदैन। त्यो कुरामा यहाँहरू सचेत हुनुहोला। यो डिभिडेन्ड सिरिज सकिने क्रममा छ, यहाँहरूले फलो गरिराख्नु भएको छ मेरो भिडियो। अब अर्को भिडियो म यो थर्ड क्वार्टर र थर्ड क्वार्टरको आधारमा र थर्ड क्वार्टरसम्मको आधारमा फोर्थ क्वार्टरको प्रिडिक्सन गरेर अनि त्यसलाई आउटस्ट्यान्डिङ सेयरले भाग गरेर अनि डिभिडेन्ड क्षमता नापेर देखाउँछु। त्यसपछि अनि यो एउटा डिभिडेन्ड यिल्डका कुराहरू गर्नेछु। कुनै पनि कम्पनीमा कम्पनीले डिभिडेन्ड दिन्छ भन्दैमा कति हदसम्म गएर लगानी गर्ने त, त्यसको पाटो चाहिँ म लास्ट भिडियोमा छलफल गर्छु अनि डिभिडेन्ड सिरिज सकाउँछु। त्यसपछि अनि अर्को भिडियो सिरिज सुरु गर्छु। च्यानलमा जोडिराख्नुहोला। धन्यवाद।